सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूको लागत, गुणस्तर र समयमै सम्पन्न गर्न बजेट र जनशक्ति अभाव नहुने गरी व्यवस्था मिलाएको छ। पटक पटक म्याद थपेर आयोजनाको काम समयमा नसक्ने व्यवसायीलाई कालो सूचीमा राख्ने सरकारको तयारी छ।
सरकारले मुख्य प्राथमिकतामा राखेको राष्ट्रिय गौरवका आयोजनाहरूको काम तीव्र गतिमा अगाडि बढाइने अर्थ मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवको आयोजनाहरूको कामप्रति विशेष चासो राखेपछि आयोजनाहरूको कामलाई तीव्रता दिने गरी सरकार अघि बढेको अर्थ मन्त्रालयको भनाइ छ। आयोजनाको कार्यान्वयनमा देखिएका ढिला सुस्ती लगायतका समस्याको अन्त्य गर्न आयोजनाहरूको स्थलगत अनुगमनलाई तीव्रता दिएको छ। त्यस्तै सरकारले ठेक्का लिएर समयमा काम पूरा नगर्ने, बीचमै काम छाड्ने र काममा विलम्ब गर्ने व्यवसायीलाई सचेत समेत गराएको छ।
हामीले आयोजनाहरूलाई स्पिड गरेर हेऱ्यौँ भने कतिपय आयोजनाहरूले चाहिँ राम्रै पनि काम गरेको अवस्था देखिन्छ। जस्तो हुलाकी राजमार्ग, बबई सिँचाइ आयोजनाहरूको 50% भन्दा बढी खर्च भइसकेको अवस्था हो। त्यसै गरिकन उत्तर दक्षिण लोकमार्ग, राष्ट्रपति चुरे, पशुपति क्षेत्र विकास, लुम्बिनी विकास कोषको पनि 30% भन्दा बढी खर्च भइसकेको अवस्था हो। तर पनि यो चाहिँ यिनीहरूको खर्चमा हामी सन्तोषजनक मान्ने अवस्थामा छैन। तर पनि अब यो अबको अवधि भनेको अब खर्चमा स्पिड अप हुने अवधि पनि हो। अब यो खर्च होला भन्ने पनि लाग्छ र अर्थ मन्त्रालयको सन्दर्भबाट हेर्दाखेरि हाम्रो पहिलो प्रायोरिटी नै राष्ट्रिय गौरवको आयोजना रहन्छ। यति बेला सरकारी कोषमा चाप परेको अवस्था हो, तर चाप पर्दा पर्दै पनि हामीले चाहिँ राष्ट्रिय गौरवको आयोजनामा विनियोजित भएको बजेट चाहिँ हामीले अन्यत्र आयोजनाहरूमा चाहिँ हामीले रकमान्तर गर्ने काम हामीहरू गर्दैनौँ र उनीहरूलाई आवश्यक परेको बजेट चाहिँ हामीले पहिलो प्राथमिकतामा हामीले उहाँहरूलाई विनियोजन गर्ने अवस्था हो।
राष्ट्रिय अर्थतन्त्रमा गेम चेन्जरको भूमिका खेल्ने राष्ट्रिय गौरवको आयोजनाको प्रगतिको अवस्था हेर्दा निकै दयनीय अवस्थामा छ। सरकारले अर्थतन्त्र निर्माणमा महत्वपूर्ण भूमिका खेल्ने आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राख्दै आएको छ। राष्ट्रिय गौरवको आयोजनालाई उच्च प्राथमिकतामा राखे पनि कयौं आयोजनाहरूको काम भने वर्षौंदेखि हुन सकेको छैन। लागत थपिने र लम्बिरहने भइरहेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई उच्च प्राथमिकतामा राखे पनि कयौं वर्षदेखि लागत थपिने र लम्बिरहने भइरहेको छ। उच्च प्राथमिकताको सूचीमा समेटिएको कतिपय आयोजनाको काम सुरु नै भएको छैन भने अधिकांशको काम सुस्त गतिमा देखिएको छ। राष्ट्रिय गौरवका 24वटा आयोजनाहरूको हालसम्मको प्रगति 26.13% मात्रै छ। वर्षेनी लागत थपिने तर काम सधैँ सुस्त हुने हुँदा अबदेखि आयोजनाको काममा सुस्तता नआउने सरकारले दावी गरेको छ। क्यामेरामा प्रधुम्न मिश्रका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।